शालिन जब 3-4 वर्षको थिइन्, उनको मम्मी बाबाले डिभोर्स गरेको थिए। Hey guys, welcome back to the another video. आजको टपिक चाहिँ थोरै अर्कै छ, because न यो केसको सुनवाई भएको छ, न यो केसको पोस्टमार्टम रिपोर्ट आएको छ। सायद यो भिडियो हाल्दासम्म, एडिट गर्दासम्म आइपुग्छ होला। आयो भने म लेख्छु पक्कै, भन्छु पक्कै। अब यो केसको केही आएकै छैन भने किन भिडियो बनाउनु लाग्छस् त, why you make this video भन्नु होला। I know केही आएकै छैन, बट यो भिडियो मार्फत सबलाई मैले डिटेलली बुझाउन कोसिस गर्नेछु र लास्टमा डिस्कस पनि गर्नेछौँ, यसको कन्क्लुजन निकाल्नेछौँ यो सुसाइड हो कि मर्डर हो भनेर। सो सुरु गरौँ। र सबैलाई थाहा नै होला उनको नाम के हो भनेर। उनको नाम शालिन पोखरेल हो र तपाईँहरूलाई थाहा नै होला उनीसँग के भयो भनेर। फर्स्ट अफ अल उनी क्लास 8मा पढ्थिन् र उनी पढ्ने स्कुलको नाम चाहिँ एकता शिशु निकेतन थियो र उनी त्यही स्कुलको होस्टेलमा बस्थिन्। बट फागुन 12 गते शनिबारको दिन उनी झुन्डेर मरेको छिन् भन्ने खबर आउँछ। इमिडिएटली त्यही बेला सोसल मिडियामा त आउँदैन, बट चितवनको पुलिसले किटानी लिन नमानेपछि उनीहरू आफ्नो छोरीको शव लिएर काठमाडौँ आउँछन् फर पोस्टमार्टम। I think शालिनको बाबाले किटानी चाहिँ स्कुलको सरहरूलाई हाल्नु भएको थियो होला। काठमाडौँ आइसकेपछि शालिनको बाबा मिडियाकर्मीलाई बोलाएर आफ्नो बयान दिनुहुन्छ र बयानमा भन्नुहुन्छ, मेरो छोरीलाई सुरुमा रेप गर्यो र त्यसपछि झुन्डाएर मार्यो भन्नुहुन्छ। र यो न्युज हावा जस्तै भाइरल हुन्छ। एनिवेयर सोसल मिडिया प्लेटफर्मतिर यही न्युजको मात्र चर्चा हुन्छ र कतिपय मान्छेहरू रिसमा उत्रिन्छन्, कतिपयले सेयर गर्छन् आफ्नो आफ्नो धारणाहरू। तपाईँ हामी सब कोहीले कोहीको साइड लिन्छन्, कोहीले कोहीको। र मैले आफ्नै आँखाले देखेको छु यो विषयमा डिबेट भएको कमेन्ट बक्समा। र यो त आफ्नो आफ्नो विचार हो, आफ्नो विचार जसले नै राख्न पाउँछ यहाँ। र पुलिसले इन्भेस्टिगेटमा स्कुलको प्रिन्सिपल बालहरि देवकोटा, भाइस प्रिन्सिपल किरण बहादुर अधिकारी र होस्टेल वार्डेन कमल शर्मा पौडेल कस्टडीमा लिन्छ फर फर्दर इन्भेस्टिगेसन। र उनको फ्रेन्डहरूलाई पनि सोधिन्छ र अकर्डिङ टु हर फ्रेन्ड्स शालिनले खाना खाने समयमा आफ्नो कपडा धुन लाथिन् रे र आफ्नो साथीहरूलाई म एकछिनपछि खाना खान जान्छु भनेर भन्छिन् रे। र उनको साथीहरू खाना खाइसकेपछि होस्टेलको रुममा फर्किँदा शालिनले ढोका खोल्दैनन् रे र केही समयपछि सरहरू आएर ढोका फोर्छन् र शालिन झुन्डेको अवस्थामा फेला पर्छिन्। र त्यो स्कुलको होस्टेलमा 5 जना केटी र 26 वटा केटा बस्थे र रुम्सहरू आइरन गेटले सेपरेट भएको थियो। र इन्भेस्टिगेसन गर्दै जाँदा उनले लेखेको सुसाइड नोट पनि भेटिन्छ र सुसाइड नोटमा चाहिँ केही यस्तो लेखेको थियो, सरी एभ्रीबडी, मैले अहिलेसम्म जति पनि गल्ती गरेँ मेरो मम्मी बाबालाई याद गरेको छु भनिदिनु, I'm sorry. जम्मा 3 लाइनको नोट थियो। इन्भेस्टिगेसन गर्दै जाँदा फेरि एउटा कुरा खोल्छ उनको रुममेटद्वारा र शालिन चाहिँ दुईवटा केटीहरूसँग रुम सेयर गर्थिन् रे, यानि कि उनी दुईवटा केटीहरूसँग बस्थिन्। उनी केटीहरूले भन्छन्, हामी होस्टेल मेसमा जानुभन्दा अगाडि हामीले पिरो चाउचाउ खाने डिसाइड गरेको थियौँ, बट एउटा साथीको चाउचाउ हराउँछ ब्यागदेखि र त्यो खोज्दा कहीँ भेटिन्न र खोज्दै जाँदा शालिनको ब्यागमा भेटिन्छ। तर शालिन केही नखाएर आफ्नो रुममा जान्छिन्, डोरलाई लक गर्छिन् र त्यो ढोका उनीबाट कहिले नखुल्ने गरी लक गर्छिन्। र उनी झुन्डेको 6 दिनपछि उनीलाई चितवनदेखि काठमाडौँ लगिन्छ र चितवनमा हुँदाखेरि नै उनको भजाइनलमा र उनको मुखमा घाउ थियो। र काठमाडौँ आइसकेपछि उनको बाबाले मिडिया मार्फत यो कुरा भन्नुहुन्छ र त्यही बिचको कुरा शालिन भुइँ छोएर झुन्डेको अवस्थामा भेटेको थिइन् र कोही मान्छे भुइँ छोएर कसरी मर्न सक्छ यो कुरालाई लिएर सबै मान्छेहरू चकित पर्छन्। र तपाईँहरूले भन्नुहोला, यति सब हुँदा केही फरेन्सिक टेस्ट, केही साइन्टिफिक रिसर्चहरू भएन? अफकोर्स भयो। And I will tell you, wait, तपाईँहरूले एक साइडको न्युज मात्र सुन्नुभयो, अब अर्को साइडको न्युज सुनौँ। तपाईँहरूले सुन्नुभयो होला चितवनको पुलिसहरूले किटानी लिन मानेनन् भनेर। खासमा यस्तो हो रे, चितवनको पुलिसले उजुरी लिन नमानेको होइन, जति सक्दो चाँडो उजुरी दिएर इन्भेस्टिगेसनलाई अगाडि बढाउन लागिरहेको थियो रे। बट शालिनको मम्मी बाबाले किटानी जाहेरी लिनुपर्छ भनेर ढिलो गरेको हुन् रे। र तपाईँहरूले सुन्नुभयो होला चितवनको हस्पिटलले पोस्टमार्टम गर्दैन गर्दैन भनेर। वास्तवमा शालिनको मम्मी बाबाले भरतपुर हस्पिटललाई विश्वास नगरेर काठमाडौँ लग्नु भयो अरे। र मैले उनको मम्मी बाबालाई रङ देखाउला होइन, त्यस्तो भइसकेपछि शङ्कामत कुराहरू धेरै हुन्छन्।
त्यो पनि हुनसक्छ। र तपाईँहरूले पुलिसहरू नआउँदै ढोका फोडेको सुन्नुभयो होला। वास्तवमा उनीलाई बचाउन खोज्दा फोडेको हो रे र ढोका चाहिँ बाहिरबाट फोडेको देखिन्छ। र केही दिनपछि पोस्टमार्टम रिपोर्ट पनि आउँछ र पोस्टमार्टममा रेप नभएको, मर्नुको रिजन ह्याङ्गिङ सुसाइड देखाउँछ। र जुन मैले अघि भनेको थिएँ, उनको भजाइनलमा केही चोट र केही घाउ, त्यो केही नभएर कन्याजाली नच्यातिएको हो रे, हाइमेन इन्ट्याक्ट हो भनेर पोस्टमार्टम रिपोर्टमा आउँछ। सरी, प्रोनाउन्स रङ भए। र धेरै मान्छेहरूले कोही मान्छे कसरी भुइँ छोएर मर्न सक्छ भनेर पनि भन्नुहुन्छ। र एउटा कलमा यसबारेमा साइन्टिफिक रिसर्च हुन्छ भनेर चितवनको पुलिसले भन्नुहुन्छ।
सबै कुराहरू पब्लिकली हामी भनिहाल्छौँ।
अब एउटा अर्को प्रश्न पनि उठेको छ होइन, खास गरी पीडित परिवारको तर्फबाट उठेको यो दाबी हो, सोध्नै पर्ने हुन्छ। सरले के भन्नुहुन्छ अब यसको उत्तर? घुँडा टेकेको अवस्थामा पनि आफू खुसी हुन्छ र भन्ने खालको प्रश्न पनि उब्जिएको छ, के भन्नुहुन्छ?
त्यो विषय चाहिँ हाम्रो प्रहरीको कुनै चाहिँ म्यानुअल अनुसन्धान भन्दा पनि वैज्ञानिक अनुसन्धानले कन्क्लुजन दिन्छ।
हजुर।
र जुन कुरालाई हामीले के भने वैज्ञानिक रूपमा, वस्तुनिष्ठ रूपमा जुन आउँछ कुरा, त्यो कुरा हामी सबैले चाहिँ मान्नुपर्ने हुन्छ।
हजुर।
र त्यो के चाहिँ वैज्ञानिक प्रुफको रूपमै रिपोर्टमा आउने हुन्छ। त्यसैमा चाहिँ हेर्नको लागि म अनुरोध गर्दछु।
बट I don't know यसको रिपोर्ट आयो कि आएन, के थाहा, मैले थाहा पाएन कि तपाईँहरूलाई थाहा छ भने कमेन्ट बक्समा भन्न सक्नुहुन्छ। मैले मेरो तर्फबाट नि केही रिसर्च गरेको छु के कोही मान्छे भुइँ छोएर मर्छ। सो ह्याङ्गिङ, सरी प्रोनाउन्स रङ भए, ह्याङ्गिङ जो कि चारवटा टाइप्सको हुन्छ, complete hanging, partial hanging, typical hanging, atypical hanging। Complete hanging भनेको जसमा शरीरको कुनै पनि भागले ग्राउन्डलाई छोएको छैन भने त्यसलाई कम्प्लिट ह्याङ्गिङ भनिन्छ। र दोस्रो नम्बरमा रहेको छ पार्सियल ह्याङ्गिङ। पार्सियल ह्याङ्गिङ भनेको शरीरको कुनै पनि अङ्गले भुइँलाई छोएको छ भने त्यसलाई पार्सियल ह्याङ्गिङ भनिन्छ। जस्तै सुतेको जस्तो, बसेको जस्तो, उभिएको जस्तो र रुकेको जस्तो। जस्तै तपाईँहरूले यो पिक्चरमा पनि देख्न सक्नुहुन्छ, जुन एले डिनोट गरेको छ त्यसलाई कम्प्लिट ह्याङ्गिङ भनिन्छ र जुन बीले डिनोट गरेको छ त्यसलाई पार्सियल ह्याङ्गिङ भनिन्छ। र यो टाइपिकल ह्याङ्गिङ भनेको जुन यो डोरीको पार्ट छ त, त्यो पार्ट नेकको पछाडि छ भने त्यसलाई टाइपिकल ह्याङ्गिङ भनिन्छ। र एटाइपिकल ह्याङ्गिङ भनेको जुन यो डोरीको पार्ट छ त, नेकको लेफ्ट राइट चिनमा अगाडि छ भने त्यसलाई एटाइपिकल ह्याङ्गिङ भनिन्छ। र यो पिक्चरमा पनि हेर्न सक्नुहुन्छ, एले टाइपिकल ह्याङ्गिङलाई भनेको छ र बीले एटाइपिकल ह्याङ्गिङ भनेको छ। जस्तै बिआईमा देख्न सक्नुहुन्छ, बिआइआईमा देख्न सक्नुहुन्छ, बिआइआईमा देख्न सक्नुहुन्छ। मतलब मान्छेहरू झुन्डेर भुइँ छोयो भने पनि उनीहरू मर्छन्। र अर्को कुरा, शालिन कसरी मर्न सोच्न सक्छिन्? She is just a 14 years old girl. उनको दिमागमा कसरी यस्तो थट आउन सक्छ? र अर्को मेन कुरा, शालिन जब 3-4 वर्षको थिइन्, उनको मम्मी बाबाले डिभोर्स गरेको थिए। उनको मम्मी दुबईमा बस्नुहुन्थ्यो र उनको बाबा चाहिँ काठमाडौँमा। र फेरि दुइटैले दोस्रो विवाह गर्नुभएको रहेछ र उनी आफ्नो अङ्कलकोमा बस्थिन्। I think 8 क्लासमा पढ्नेलाई सब कुरा थाहा भइगएको हुन्छ र एजले नि प्रभाव पार्छ, जति ठुलो हुँदै गयो त्यति कुरा बुझ्दै जाने हुन्छ। र शालिन पनि 14 वर्षको भइसकेका थिइन्। र तपाईँहरूलाई एउटा चार्ट देखाउन चाहन्छु र यहाँ देख्न सक्नुहुन्छ, जन्मिनुदेखि 10 वर्षसम्म मेलमा देख्न सक्नुहुन्छ 0 0 र 11 वर्षदेखि 20 वर्षसम्म देख्न सक्नुहुन्छ मेलमा 7 जना, फिमेलमा 3 जना। र 21 वर्षदेखि 30 वर्षसम्म देख्न सक्नुहुन्छ मेलमा 16 जना, फिमेलमा 18 जना। 31 वर्षदेखि 40 वर्षसम्म देख्न सक्नुहुन्छ मेलमा 8 जना, फिमेलमा 1 जना। 41 वर्षदेखि 50 वर्षसम्म देख्न सक्नुहुन्छ मेलमा 7 जना, फिमेलमा 1 जना। र 51 एबभदेखि देख्न सक्नुहुन्छ मेलमा 4 जना, फिमेलमा 0। र यो डाटाले 14 वर्षको बच्चाले पनि सुसाइड गर्न सक्छ भनेर देखाउँछ, बट नोबडी नोज, जे नै हुनसक्छ। र तपाईँहरूले भन्नुहोला त्यो नानीको के नै प्रब्लम थियो र सुसाइड गर्ने, के थाहा डिप्रेसन एन्जाइटी पो हो कि, नो वान्स नो। बट यसरी केसलाई स्टडी गर्दा यो केसले यस्तै यस्तै देखाउँछ। I am not sure कि यही हो। नेपालमा धेरै यस्ता केस छन् जो कि दबाउन खोज्छन् र छन् पनि, जस्ट लाइक निर्मला पन्त केस, दरबार हत्याकाण्ड। नो वान्स नो के नेपाल हो, जे नि हुनसक्छ। आशा छ शालिनको केसमा केही भएन होला, भएको भए दैवले जानोस्। र गल्ती धेरै लुक्दैन, चोर धेरै टाढा भाग्दैन। हेलो, आशा छ सन्चै हुनुहुन्छ होला, म नि सन्चै छु। यो केस अलिअलि सेन्सिटिभ थियो होइन, अलि जे भयो नि मैले हल्का धेरै रिसर्च गरेर I think एक महिना भइसक्यो मैले स्क्रिप्टिङ गर्दै थिएँ र गरिरहेर स्क्रिप्टिङ गर्दै जाँदा कति स्क्रिप्टिङ मैले पोस्टमार्टम रिपोर्ट नआउँदै स्टार्ट गरेको थिएँ, तर स्क्रिप्टिङ गर्दै जाँदा त्यो रिपोर्ट नै आयो र त्यसैमा मैले लेखेँ पनि आयो। र यसमा मैले स्क्रिप्टिङ गर्नुभन्दा अगाडिको पनि अगाडि अब जुन भइसक्यो भइसक्यो त्यो नि मैले गर्दै होइन त्यो, अनि त्यसपछि पनि मैले बनाइदिएँ, मतलब बुझ्नु आफैले। त्योभन्दा अगाडिको थोरै अर्कै छ, मैले जुन इन्ट्रोमा भनेको थिएँ त्यो ठिक्क, अनि पछाडि अनि केही एक दिनपछि ठिक्क त्यो पोस्टमार्टम रिपोर्ट आयो। सो मिलाएर बुझ्नु होला होइन, अनि त्यही भयो होइन। अनि किन तपाईँ तैँले त्यो भनिस् भन्नुभयो होला, सो पछाडि गएर मैले क्लियरिफिकेसन नि दिइसकेँ। सो होइन, र I don't know कस्तो छ कस्तो भएको छ भिडियो होइन, केस पनि थोरै सेन्सिटिभ थियो होइन, जे होस् हल्का रिसर्च गरेँ मैले र I think एक महिना लाग्यो मलाई। र कतिपय मैले कति कति समयमा मैले लेखेन पनि, झ्याउ मात्र लाग्थ्यो, अल्छी छु लास्टै अल्छी, एकदम अल्छी, सुत्ने मात्र हो मेरो काम, सुत्ने बरु नलेख्ने यस्तो छ मेरो काम। सो अब भिडियो पनि रेगुलर आउँछ होला I think, एउटा भिडियो हाल्नु 2-3 महिना लगाइदिन्छु मैले, यस्तो छु म, यस्तो अल्छी छु म। सो भिडियो मन पऱ्यो होला होइन, मन परेन भने कमेन्टमा भन्नु, डिसलाइक दिनु भइहाल्छ, मैले बुझिहाल्छु होइन। हस् त यति भन्दै, हस् त म यति भन्दै बिदा माग्छु। I will see you in the next video guys, bye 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 bye. हस् त यति भन्दै bye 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 bye.